श्री गौलोक गोवर्धन गौशालाको संस्थापक अध्यक्ष आचार्य नन्दकिशोर भारद्वाज हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुरहरूलाई।
आचार्य नन्दकिशोर भारद्वाजजीलाई म पहिलो प्रश्न राख्न चाहन्छु। पहिलो प्रश्न तपाईँलाई, यो कार्यक्रम जुन 108 कुण्डीय कोटी हवन लगाउनु भयो, गर्नुभयो, यो कार्यक्रमको मुख्य आयोजक त्यतिखेर हुन त ब्यानरमा हामीले एउटा देखेकै हौँ, तर पनि मुख्य आयोजक चाहिँ को हो?
हजुर हजुर
म यो अलिकति तपाईँबाटै प्रश्न हुन चाहन्छु।
हजुर, बडा राम्रो कुरो। यो कार्यक्रम श्री गोपाल महायज्ञ कोटी हवनको आयोजना सङ्कल्पकर्ता यो यस्तो किसिमको यज्ञ अनादिकालमा नेपालमा भए बारम्बार हुन सक्दैनन्, त्यसकारणले यस्तो किसिमको एउटा यो प्रकृति पर्यावरणका रक्षाका लागि गर्नुपर्छ भनेर सङ्कल्प हामीले नै गरेको हो। सङ्कल्पकर्ता मेरै सङ्कल्पमा यो कार्य सुरु गरिएको थियो र यो कार्य त सङ्कल्प पुरानो हुन्छ, धेरै दिन पहिले सोचेको हुन्छ। अब आगौँ एक दुई वर्ष अगाडि गरिने कार्यक्रम आजदेखि मनमा एउटा चाहिँ विचार बनाएर राखिएको हुन्छ। यो कार्यक्रमको विचार पनि मैले एक वर्ष पूर्वदेखि नै सोचेर ल्याएको थियो। समय ठिक आउँदा र भ्याउँदा सबैजनाले सहयोग गर्दा यस्तो किसिमको कार्य गर्ने मनमा सङ्कल्प छ भनेर यस्तो किसिमको आयोजनामा हामीलाई स्थानीयवासीले, सम्बन्धित निकाय, सम्बन्धित सरकारले सहयोग गरे यत्रो ठुलो कार्य म एक्लै गर्न सक्दिनँ होला भनेर चाहिँ सोचिरहेका बेलामा हजुरले सोध्नुभयो आयोजक को हो भनेर। यो कार्यक्रमको आयोजक सङ्कल्प हाम्रो भए पनि यो समस्त झापा जिल्लाको सरकारी तथा गैर सरकारी जति पनि कार्यालयहरू छन्, जति पनि सङ्घ संस्थाहरू छन्, विशेष गरेर जिल्ला समन्वय समिति र झापाका 15वटा स्थानीय निकाय यसका आयोजक हुन्।
अब तपाईँले सबै स्थानीय निकायहरू नै यसको आयोजक हो र सङ्कल्प हामीले गरेका हौँ भनेर भन्नुभयो।
हजुर
त्यो समयमा जति बेला यो गौशाला को यो प्राङ्गणमा त्यो महोत्सव, त्यो 108 कुण्डीय कोटी हवन हुँदै गर्दाखेरि अलिकति हामीले बिचबिचमा केही विवादहरू पनि भइरहेको हो कि अलिकति के नमिलेको के नमिलेको जस्तो आभास पनि गरेका थियौँ। त्यति बेला तपाईँहरूले कार्यक्रम गर्दै गर्दा कार्यक्रममा आएर यो के हो भनेर माइक तेर्साउने कुरो त भएन अवश्य पनि।
हजुर हजुर
यो प्रश्न म यहाँलाई अहिले राख्दैछु।
हजुर, कति राम्रो।
त्यतिखेर अलिकति के तालमेल नमिलेको हो तपाईँहरूको, जस्तै अलिकति राजनीतिकरण जस्तो एउटाले एउटा पार्टीको मान्छेले एक खालको कुरा गरिरहेको, अर्कोले अर्को खालको कुरा गरिरहेको, अलिकति एउटालाई चित्त नबुझे जस्तो यो खालको कुराहरू पनि अलिकति च्यासचुस आयो।
आए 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 आए।
यो के हो, यो अलिकति प्रश्न पारिदिनु।
हजुर, राम्रो कुरो गर्नुभयो। त्यो बेलामा माइक तेर्स्याउनु वास्तवमा नहुने नै थियो, ठुलो कार्यक्रम थियो। यस्ता किसिमका ऐतिहासिक कार्यक्रम अघि मैले भने जुगौँ जुगमा हुन्छन्। योभन्दा पूर्व 35 वर्ष पहिले झापामा एउटा कार्यक्रम भएको थियो कोटी हवन, परन्तु यत्रो ठुलो 108 कुण्डको थिएन। यहाँ चाहिँ देशभरिका 65 जिल्लाका ब्राह्मण विद्वानहरू, देश विदेशका, विश्वका कमसेकम 20-22 देशबाट चाहिँ आगन्तुक भक्तजनहरूको आगमन भएको थियो। पर्यटकीय दृष्टिले पनि शताक्षी धामलाई चाहिँ एउटा विश्वसम्म चिनाउने भन्ने हाम्रो लक्ष्य पनि थियो। गौको रक्षा होस् भन्ने एउटा लक्ष्य पनि थियो। त्यो लक्ष्यका बीचमा अघि मैले भने सङ्कल्प हाम्रै भए पनि अन्तिम समयमा धेरै ठुला चुनौतीहरू थिए। सबैभन्दा ठुलो चुनौती भनेको यो जङ्गलका बीचमा अवस्थित छ शताक्षी धाम र हामीले साह्रै धेरै अतिथिहरूलाई पनि आमन्त्रण गरेका थियौँ। हाम्रा ब्राह्मणहरूको सङ्ख्या मात्रै पनि कमसेकम 600 जना थियो। हामीले ब्राह्मण विदाई गर्नुपर्ने, दक्षिणा दिएर विदाई गर्नुपर्ने ब्राह्मणहरूको सङ्ख्या मात्रै पनि 600 जनाको थियो। र यसलाई चाहिँ अन्तिम समयमा अब कार्यक्रमलाई 2 महिना छ है भनेपछि चाहिँ केही मैले पनि केही कोसिस गरेँ कि स्थानीय निकाय हाम्रा सरकारहरूको पनि त केही भूमिका रहनु पर्यो नि त। पर्यटन वर्ष भनेर चाहिँ राज्यले घोषित गरेको छ, घोषणा गरेको छ 2020 होइन। यत्रो ठुलो कार्यक्रम मैले विश्वका 20-25 देशका व्यक्तिहरू बोलाउँदा यसमा राज्यको भूमिका के हो, के चाहिँ सहयोग गर्छौ भनेर हामीले सम्बन्धित निकाय नगरपालिकासँग कुरो गऱ्यौँ। नगरपालिकासँग कुरो गर्दाखेरि हाम्रा मेयरजीले यो त मैले एक्लै गरेर पनि पो नहोला हो महाराजजी, यो त हाम्रो शिव शताक्षीको मात्रै कार्यक्रम पनि त होइन नि, यो त पुरै झापा जिल्लालाई लाभ हुने, आध्यात्मलाई लाभ हुने कार्यक्रम हो। त्यस कारणले एकचोटि हामी सबै 15वटा स्थानीय निकायको एकछत्र संस्था भनेको जिल्ला समन्वय समिति हो। जिल्ला समन्वय समितिमा जिल्ला समन्वय समितिका प्रमुख हुनुहुन्छ, उहाँले चाहिँ हामी 15जना मेयर, उपमेयर, जनप्रतिनिधिहरू सबैलाई बोध गराउनुहुन्छ, कर्तव्य र दायित्व देखाउनुहुन्छ। त्यसकारण हामी सबैजना सहयोग गर्न सक्दथ्यौँ, सबै स्थानीय निकायले सहयोग गर्न सक्दथे। त्यसकारण एकचोटि हामी हाम्रो समन्वय प्रमुखलाई पनि बोलाउँ भनेर चाहिँ उहाँले धारणा राख्नुभयो। त्यो धारणा अनुसार एउटा समिति बनाउँ। एउटा समिति बन्दाखेरि 15वटा स्थानीय निकायहरूलाई चाहिँ जोडेर ल्याउने, यसलाई चाहिँ सरसहयोग गर्ने हिसाबले यो कार्यक्रमका संयोजक श्री सोमनाथ पोर्तेल, सोम पोर्तेलजी जिल्ला समन्वय समितिका संयोजक हुनुहुन्छ। उहाँलाई उहाँका मेयरहरूले र हामीहरूले यस कार्यक्रमका संयोजक बनायौँ। त्यो कुराले अन्य भक्तहरूलाई जो आस्थावान भक्त हुनुहुन्थ्यो, जसलाई जहाँसम्म इच्छा थियो यो कार्यक्रममा राजनीतिकरण भयो कि भन्ने आशंका उहाँहरूले जताउनु भयो। त्यसकारण केही विवादित हुन खोजेको मात्रै हो, त्यसरी प्रत्यक्षै वाद विवाद हुने कुरो होइन। तर उहाँहरूको कतिपय व्यक्तिहरूको इच्छा थियो महाराजजी आफै संयोजक भएको भए हुन्थ्यो होला भनेर। तैपनि अब राज्यले सहयोग गर्छौँ हामी, महाराजजी हामी सहयोग गर्छौँ, हजुरले सङ्कल्प ल्याउनु भयो, हजुरको सङ्कल्प हामी पुरा गर्छौँ भनेर राज्य अघि बढ्दाखेरि हामीले चाहिँ हुँदैन, तिमीले कहाँ सहयोग गर्न मिल्छ र भन्ने स्थिति पक्कै पनि थिएन। त्यसकारणले केही मनमुटाव आपसमा रहेको हो, त्यस्तो ठुलो विवाद खासै भएको होइन।
पहिलो पटक तपाईँहरूले जुन समिति निर्माण गर्नुभयो, त्यो समिति निर्माण गरिसकेपछि तपाईँहरूले त्यो समितिलाई पुनः डिजल्भ गर्नु भएको अवस्था हो त्यति बेला थियो। हामीले अहिले जहाँसम्म सुन्दाखेरि त्यो पहिलो समिति चाहिँ डिजल्भ भयो र दोस्रो समिति बन्दाखेरि चाहिँ अलिकति विवाद आएको हो भन्ने चाहिँ कतै हामीले सुनेको, यो के छ यसको बारेमा अलिकति?
यस्तो थियो, पहिलोचोटि आयोजक समिति नै भनेर भन्नुपर्ने त्यसलाई थिएन।
हजुर
त्यो चाहिँ हामीले एउटा स्थानीय भक्तहरू जो हाम्रो परिकर छ, गौशालाको परिकर, शताक्षीधामको परिकर, शताक्षीधाम विकास समिति, गौशालाको समिति तथा केही अन्य सहयोगी हुनुहुन्छ झिलझिलेमा, हामीले आपसमा बसेर सल्लाह गरेका थियौँ।
हजुर हजुर।
मेरो यस्तो यस्तो इच्छा छ, यस्तो यस्तो सङ्कल्प छ, तपाईँहरूले साथ दिनु पर्यो, सहयोग गर्नु पर्यो भनेर भन्दा कसरी गर्ने त भनेर चाहिँ एउटा मोटामोटी हामीले एउटा मानट गरेका थियौँ। कार्यक्रम गर्ने तर सहयोग गर्नका हिसाब चाहिँ हामी भोलि सहयोग कोसँग माग्ने भन्दा अब सम्बन्धित निकायसँग, सरकारसँग सहयोग माग्नुपर्छ भनेर चाहिँ एउटा अवधारणा बनाएको मात्रै थियो त्यो समितिले त। त्यसरी यही समितिले यो कार्यक्रम सम्पन्न गर्छ, सम्पन्न कार्यक्रम सम्पादन गर्ने समिति भने त्यो थिएन। त्यसले चाहिँ एउटा मानट गरेर चाहिँ अब हामी कार्यक्रम गर्छौँ है भन्ने एउटा अठोट गरेको थियो हाम्रो परिकरले। र पछि कार्यक्रमको रूपरेखा बढ्दै जाँदाखेरि हामीले सहयोगका लागि अरू अरू समिति, थप समिति, सहयोग समिति, शाखा समितिहरू धेरै बनाउँदै गयौँ। त्यो पूर्व समिति चाहिँ आयोजक समिति नै थिएन।
ए अब त्यति बेला जति पनि अब आउने भक्तजनहरूबाट आर्थिक सहयोगहरू लिने, संस्थाले लिने कार्यक्रमहरू पनि भएको थियो नि त त्यो समयमा।
थियो, बिल्कुल थियो,
त्यो के थियो? सतासी धाम विकास समिति पनि छ यहाँ तपाईँहरू सँगै, अनि तपाईँहरू पनि हुनुहुन्छ, दुईवटा संस्था छ।
हजुर छ, बिल्कुल छ, हो हो हो,
सतासी धाम विकास समितिले आर्थिक सहयोग पनि, उहाँहरूले पनि आर्थिक सहयोग सङ्कलन गर्दै गर्दाखेरि त्यसमा पनि अलिकति विवाद आयो भन्ने जहाँसम्म त्यो, यो चाहिँ के हो, किन यस्तो भयो?
हजुर हजुर। त्यसमा पनि केही कुरो बुझाबुझ नभएको थियो। यहाँ दुईटा संस्था छन् भन्ने आम जनता जो टाढाबाट आएका व्यक्तिहरूलाई जानकारी पनि थिएन, होइन?
थिएन।
यहीँ आपसमै दुईटा संस्था छन् भन्ने कुरोको जानकारी पनि थिएन। र यो जुन आयोजक समिति बन्यो, अब त स्पष्ट भन्दा नेपाल सरकार बन्यो, होइन?
हजुर हजुर हजुर।
नेपाल सरकार आयोजक समिति बन्दाखेरि आयोजक समितिले एउटा प्रस्ताव, एउटा पोइन्ट ल्याएको थियो कि यो समग्र कार्यक्रम शताक्षी धामका लागि नै हो, शताक्षी धामका विकासका लागि नै हो। यो जुन आय आउने व्यवस्थालाई चाहिँ वान डोरमा राखौँ, एउटै रसिद काटेर दिउँ, शताक्षी धार्मिक कार्य महोत्सवको रसिद सबैलाई काटेर दिउँ, अलग अलग ठाउँमा आफ्ना आफ्ना टेबल राखेर साना साना अन्य पनि साना साना सङ्घ संस्था होलान्, होइन, तिनले सबैले आफ्ना आफ्ना रसिद नकाटौँ, यसलाई एकमुष्ट राखौँ। एकमुष्ट राखेर भोलि यो कार्यक्रम गरेर बचेको पैसालाई त हामी यहीँ छोडेरै जाने हो नि, लिएर जाने त होइन त।
तपाईहरुले अलग अलग किन उठाउनुहुन्छ भनेर समितिले यो कुरो राखेको थियो। तर यो कुरालाई अब सबैजनाले उचित ठहराउनु भएन।
कार्यक्रम तपाईँहरूले जुन पुराण लाउनु भयो, गर्नुभयो, सञ्चालन गर्नुभयो, त्यो पुराण सञ्चालन हुनु अगावै यो विषयमा चाहिँ के यो शताक्षी धाम समितिसँग चाहिँ तपाईँहरूको केही त्यो सरसल्लाह केही पनि भएको थिएन?
होइन, थियो, भएको थियो। शताक्षी धाम धार्मिक हाम्रो जुन शताक्षी धाम विकास समिति छ, मन्दिर विकास समिति छ, मन्दिर विकास समितिका अध्यक्ष स्वयं यस कार्यक्रमका सचिव हुनुहुन्थ्यो, यो कोटिहोम महोत्सवका सचिव हुनुहुन्थ्यो।
हजुर,
पछि केही समस्याले उहाँले यो कार्यलाई सम्पादन गर्न सक्नु भएन र बीचमा अर्को व्यक्तिलाई जोड्नुभयो, होइन,
उहाँ आफै स्वयं ब्याक सर्नुभयो, त्यो तपाईँहरूको बलजबतीले तपाईँ ब्याक सर्नुहोस् भन्नुभएको होइन?
अब आफै ब्याक सर्नुभयो, हामीले बलजफ्ती गरेनौँ। उहाँले आफै म यहाँ सक्दिनँ होला, मलाई केही नैतिक दबाब आए, अप्ठ्यारो भयो, समस्या भयो, अब यी कुराहरू आउँछन् समाजमा, यी कुराहरू आउँछन् समाजमा।
आउँछ अवश्य,
उहाँले सक्नु भएन, यत्रो ठुलो कार्यक्रमको सचिव भएर चलाउनका लागि उहाँको हिम्मत पुगेन। हिम्मत नपुग्दाखेरि उहाँले पछि अर्को व्यक्तिलाई समावेश गराउनु भयो। समितिले अर्को व्यक्तिलाई विकल्पका रूपमा उहाँलाई हामीले त्यो उहाँले रिजाइन गर्नुभएको पनि होइन र उहाँको रिजाइन स्वीकार गरिएको पनि होइन।
होइन,
तर उहाँ अनुपस्थिति हुँदाखेरि उहाँदेखि तल्लो अर्को विकल्प हुन्छ नि त सचिव, त्यसरी उहाँले कार्य चलाउनु भयो र सरसल्लाह सबै भएका हुन्। बारम्बार मिटिङमा हामी शताक्षी धाम विकास समिति र गोलोक गोवर्धन गौशाला आपसमा सल्लाह नगरिकन त कुनै कार्य गर्दै गर्दैन, कुनै कुनै कार्य गर्दै गर्दैन।
एकै ठाउँमा भएपछि त्यो त गर्नै पर्यो।
यहाँको समग्र विकासमा शताक्षी धाम विकास समिति र गोलोक गोवर्धन गौशाला अलग अलग हुन्। यी दुईटाको आपसमा परस्पर प्रेम छैन भन्ने त प्रश्नै छैन। यी दुईटै संस्था एउटै हुन्।
ठिकै छ, यो कार्यक्रम तपाईँहरूले राम्रै तरिकाले सञ्चालन गर्नुभयो, सफल भयो होइन।
हजुर
अब त्यसपछि जो भक्तजनहरूबाट आर्थिक सङ्कलनको कुराहरू मैले अघि जोडेँ, फेरि पनि जोड्न चाहन्छु। आर्थिक सङ्कलनहरू पनि भव्य नै भयो होइन, लाखौँ रुपियाँ चाहिँ धेरै लाख रुपियाँ आर्थिक सङ्कलन पनि भयो।
हजुर हजुर हजुर, हो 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 हो
त्यो भन्दा अघि पनि तपाईँको चाहिँ विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्ति व्यक्तित्वहरूबाट आर्थिक सङ्कलन भएकै हो।
हो,
पछि कार्यक्रम सञ्चालन गर्दा पनि दैनिक रूपमा आर्थिक सङ्कलन भएकै थियो।
भयो भयो भयो।
तर अब तपाईँले मलाई यो भन्नुहोस् कि यो जुन आर्थिक सङ्कलन गरेर कार्यक्रम सञ्चालन गर्नुभयो र कार्यक्रम सकिसक्नु भएपछि पनि अब यो अर्को वर्षको कार्यक्रम गर्ने बेला भइसक्यो, तर पनि यो बजेट चाहिँ यो यति आयो यति गयो, हामी घाटामा छौँ नाफामा छौँ जस्ता कुराहरू कुनै पनि तपाईँले हिसाबहरू सार्वजनिकरण गर्नु भएन।
हजुर,
यसको मुख्य प्रमुख जिम्मेवार व्यक्तित्व चाहिँ, जिम्मेवार संस्था चाहिँ अब को त, किन यो अहिलेसम्म सार्वजनिक भएन? तपाईँको यो प्रश्न चाहिँ तपाईँको धेरै भक्तजनले नै होइन उठाइरहनु भएको छ, यो प्रश्नको जवाब खोजिराख्नु भएको छ, यो अलिकति प्रश्न पारिदिनुहोस् न।
यस प्रश्नको जवाब म पनि खोजिरहेको छु। यस कार्यक्रमको सम्पूर्ण जिम्मेवार व्यक्ति मै भए पनि पछि नेपाल सरकार यस कार्यक्रमको आयोजक भएर आयो, होइन। हामी पूर्ण गर्छौँ महाराजजी, हजुरको सङ्कल्प पुरा गर्छौँ, अब हजुरले चिन्ता नलिनु। जे जे कर्म छन्, कार्य जे जे छन् र यो महोत्सवमा धार्मिक तरिकाले हजुरको सङ्कल्प अनुसारको कार्य के हो त्यो गर्नु। हामी खर्चका स्थितिमा, प्रशासनिक स्थितिमा, असहयोग हुने स्थितिमा कति अप्ठ्यारा छन् ती चुनौतीहरू सबै हामी पुरा गर्छौँ भनेर जब झापाको स्थानीय सरकार हामी समक्ष आउँदाखेरि त्यो बेला नगरपालिका, शिवशताक्षी नगरपालिकाले पूर्ण रूपमा काँध हालो भन्न सकिन्छ यसलाई, जसरी काँध हालिन्छ नि, काँध हालो भन्न सकिन्छ।
हजुर,
काँध हालेर चाहिँ कुनै किसिमको अभाव, म एकदम हजुरहरूलाई हृदयदेखि भन्न चाहन्छु, यो कार्यक्रममा न धार्मिक दृष्टिकोणबाट आजभोलि जति नै हामी देशको कानुनका हिसाबले हिँडे पनि समाजका कुरीतिहरू हामी सँगसँगै अझै पनि चलिरहेका छन्, होइन। समाजका कुरीतिहरू चल्दाखेरि धार्मिक दृष्टिकोणबाट खलल हुने गरी, धर्मका दृष्टिबाट यज्ञमा अप्ठ्यारो पर्ने गरी त्यस्ता उस्ता कुनै कार्य नभइकन जे जे धर्मका दृष्टिले, यज्ञका दृष्टिले, कर्मकाण्डका दृष्टिले जसरी यज्ञ गरिनु पर्थ्यो त्यो यज्ञ त्यसरी चाहिँ निष्ठासँग, आचारसँग पूर्ण भएको छ। पूर्ण हुने क्रममा देश विदेशबाट विभिन्न विश्वका विभिन्न तेस्रो मुलुकबाट, चौथो मुलुकबाट, युरोप, अमेरिका, बेलायत आदि देशहरूबाट पनि अतिथिहरूको आगमन भयो। ती अतिथिहरूको उचित सम्मान, देशभरिका विद्वानहरूको रखरखाव, उहाँहरूलाई 15 दिनको कार्यक्रम भयो। सुरुमा 2 दिन पहिले आउनलाई, पछि कार्यक्रम पछि अर्को दिन जानलाई र 12 दिनको यहाँ कार्यक्रम हुँदाखेरि 15 दिनको कार्यक्रम भयो। त्यो 15 दिनसम्म यहाँ शताक्षी धाममा सबैले हामीले देखेको खुब घुइँचो थियो, खुब घुइँचो थियो र त्यो सबै व्यवस्थापनमा यो कार्यक्रम निकै खर्चिलो पनि भयो। आयो पनि धेरै पैसो र जति आयो त्योभन्दा केही धेरै गयो पनि। त्यो जाने कुराले चाहिँ अब अहिले हजुरले मलाई नै सोद्धाखेरि सही तथ्यमा मै पनि बाफिक छुइनँ कि अब कति हामीले चाहिँ हामी कति अहिले ऋणमा छौँ भनेर। तथापि मलाई जहाँसम्म लाग्दछ मोटामोटी हिसाब त म राख्दछु नि त, मोटामोटी सबै कार्य मैले गरेर ल्याएको, मोटामोटी कति आयो र कति गयो भन्ने कुरो यसलाई हामीले चाहिँ तथ्य रूपमा सार्वजनिक गर्न सकेका छैनौँ। त्यसको कारण चाहिँ सरकारी निकायहरूबाट सहयोग आउन थियो, सरकारी निकायहरूबाट, पालिकाहरूबाट र प्रदेश सरकारबाट सहयोग आउन थियो। त्यो सहयोग नआउँदा हामीलाई केवल जनसहयोग र यहाँ उठेको उता भेटीबाट मात्रै यो कार्य पूर्ण हुन सक्ने थिएन। धेरै ठुलो खर्च, 1.5 करोडभन्दा धेरैको खर्च थियो। केवल 65 लाख रुपियाँ त हामीले ब्राह्मण दक्षिणामै बाँड्यौँ। त्यसपछि यहाँ रहने, यहाँको प्रोसेसिङ, भोजन, भण्डार, टोयलेट बना, बाथरुम बना, कुटी कटेरा बना, पानीको व्यवस्था, सडकको व्यवस्था, बिजुलीको व्यवस्था, यी सब व्यवस्थाहरूमा ठुलो व्यवस्था भएका कारणले ठुलो खर्च हुँदाखेरि जति जनसहयोग थियो त्यो जनसहयोगले मात्रै यहाँ हाम्रो कार्य पूर्ण हुन नसक्ने हुँदा स्थानीय सरकारहरूले गर्ने सहयोग चाहिँ हामीले बेलामा यहाँले पुर्याउन सकेनौँ र उहाँहरूले बेलामा निर्णय भएको पैसा पनि हाम्रा एकाउन्टमा आइ नपुग्दाखेरि अब कार्यक्रम यो समिति विघटन, जस्तै हामीले यो कार्यक्रम सार्वजनिक गऱ्यौँ भनेदेखि त त्यो समिति स्वतः विघटन हुन्छ। ए त्यो त आयोजक समिति न हो।
हजुर।
त्यो समिति स्वतः विघटन भइदिँदाखेरि चाहिँ यो बाँकी बगो त कसले तिर्ने? त्यो तिर्ने चाहिँ व्यक्ति को त होइन? उधारो छ, हामीले विभिन्न शीर्षकका पैसा तिर्न बाँकी छ, पैसा आउने ठाउँ छ, पैसा तिर्नुपर्ने छ, तर ल्याउने जुन प्रक्रिया छ यो केही अब सरकारी कार्य भएकाले विलम्ब नि, त्यहाँ गयो को हुँदैन, निर्णय भएको छ गुरुजी भोलि आउनु है पर्सि आउनु है भन्दै गर्दाखेरि हामी समक्ष त्यो द्रव्य आइपुगेन। त्यो द्रव्य आइ नपुग्दाखेरि अब सार्वजनिक गर्ने है भनेर हामीले फागुनको अन्तिमतिर तयारी गर्दै थियौँ। ठिक्कै यो कोरोना आयो। यो कोरोनाले अब लकडाउन भने हेत लकडाउनको बेलामा कहाँ हुन्छ भने अब यो लकडाउन भर्खर सकिँदैछ। अब पक्कै पनि आउँदो दिनमा केही दिनमा 5, 7, 10 दिनसम्ममा हामी छिटै यसलाई सार्वजनिक गर्ने कोसिस गर्नेछौँ।
आज तपाईँले हिसाब सार्वजनिक सम्बन्धी प्रश्नमा तपाईँले अबको 5-7 दिनमा हामी गर्छौँ भनेर हाम्रो दर्शक र भक्तहरूलाई भन्नुभएको छ।
हजुर,
अवश्य पनि त्यो तपाईँहरूले गर्नुहुन्छ, हामी आशा गर्न सक्छौँ। र अझै पनि तपाईँले भन्नुभएको जस्तो जुन सङ्घ संस्थाले यस कार्यक्रमको लागि आर्थिक सहयोग हाम्रो तर्फबाट तपाईँहरूलाई यति भनेर जुन तपाईँले भन्न खोज्नु भएको हाम्रो तर्फबाट यति सहयोग गर्दैछौँ है भनेर भन्नुभएको थियो, त्यो रकम अझै पनि उठेको छैन भन्ने तपाईँको कुरा, यो कहिलेसम्म उठाइसक्नुहुन्छ?
उठेको छैन, छैन, छैन।
त्यो के कुराले गर्दा यो तालमेल के नमिलिरहेको?
त्यही त, त्यो तालमेल नमिलेको होइन। अब सरकारी निकायबाट आउने पैसालाई केले मिल्दैन म पनि यो सरकारी विधि जान्दिनँ, तर हिजो भर्खर 2 दिन पहिले बिर्तामोड नगरपालिकाले गर्ने सहयोग हिजो भर्खर एउटा चेक हामीले पाएका छौँ होइन। त्यसै गरी बारादशी मेची नगरपालिका, यता गौराद, कमल गाउँपालिका, यी विभिन्न गाउँपालिकाहरूबाट र प्रदेश सरकारबाट आउने द्रव्य पनि उहाँहरूले समयमा निर्णय गर्नु भएन या निर्णय गरेर पनि चेक दिन सक्नु भएन। अस्ति हामीले हिसाब किताब बनाउँदाखेरि हाम्रो यता यता यताबाट यति यति आउँछ र यता यता यति यति दिनु छ भनेर हाम्रो नगरपालिकाका अधिकृत जो हुनुहुन्छ, प्रशासनिक अधिकृत हुनुहुन्छ रिल्ली नेपालजी, उहाँले स्वयं यहाँको कार्यक्रमको हिसाब किताब लेखाजोखा राख्नुभएको छ होइन। आर्थिक समिति छ, आर्थिक समितिले सचिवालय छ, त्यो सचिवालयले यहाँको हिसाब किताब यथावतै राखेको छ। तर यो ल्याउने क्रममा विलम्ब भएको, यो सरकारी पैसो सायद हुनसक्छ शीर्षकको कारण, अनुदान दिने कुरो हो, सबै उहाँहरूले पनि सबै आफ्ना वडाका सबै संयन्त्रलाई पास गर्नुपर्ने हुँदो, त्यसो गर्नुपर्ने हुँदाखेरि चाहिँ यो ढिलो भएको लाग्छ मलाई जहाँसम्म। बाँकी योभन्दा धेरै यो सरकारी निकायको कुरो म बुझ्दिनँ पनि।
अब ढिलोको कुरा गर्दै गर्दाखेरि पनि ढिलो पनि यति ढिलो भइसक्यो कि अब 2077 कार्तिक आउन त कति पनि बाँकी छैन।
अब नजिकै आयो।
अब यसपालि पनि त महोत्सवको त तयारी गर्नै पर्यो होला कि के छ? अब यसपालि महोत्सव लाग्छ लाग्दैन यो बारेमा अलिकति प्रश्न हौँ।
अब हजुर, यसपालि अब यो अहिले यो जो त्रासदीको स्थिति छ, यो त्रासदीको स्थितिको के रूप रहन्छ? अब यद्यपि हामीले पोहोर सल्लाह गरेका थियौँ, अहिले अब साह्रै ठुलो कार्यक्रम भयो, आउँदो कार्यक्रम चाहिँ यत्रो ठुलो रूपमा होइन, अलि सानो रूपमा भगवान शङ्करको प्रार्थना गर्ने, भगवान शङ्करलाई रुद्राक्षको दानामा भगवान शङ्करको मूर्ति बनाएर तिनलाई यसो अभिषेक गर्ने कार्यक्रम हामीले राखेका थियौँ, सोचेका थियौँ। त्यसरी चाहिँ अर्को वर्षको परिकल्पना गरेका थियौँ। तर अब अहिले यो त्रासदी, यो महामारीको सुनिश्चित नभएसम्म यो कार्यक्रमलाई हामी यसै गर्छौँ भन्ने स्थानमा हामी स्थितिमा पुगेका छैनौँ र जहिले यो साम्य हुन्छ तब त्यो बारेमा सोच्नेछौँ।
अहिले कोरोना भाइरसको कारणले गर्दाखेरि जुन समस्या आइरहेको छ त्यो तपाईँले प्रश्न पार्नुभयो। अब यो कोरोना भाइरस चाहिँ यता कार्तिकसम्मै गयो भने हाम्रो हिसाब चाहिँ के अब आउने साल मात्रै?
अब यस्तो हो, कोरोना भाइरस त अब कार्तिकसम्म मात्र नभएर यो एउटा कालको रूपमा जस्तै अरू बिमारी भए, टाइफाइड भयो, निमोनिया भयो, ज्वरो आउने, हैजा लाग्ने, डेङ्गु यी आदि बिमारी जस्तै हामी समक्ष रहिरहला, नजाला। तर मुलुकले फेरि लकडाउन गरो, बाहिरतिर हिँड्न दिएन, वरपरका व्यक्ति भेट्न दिएन, आपसमा नभेट्नु भनौँ, सोसल डिस्टेन्सिङ भनौँ भने त सार्वजनिक कार्यक्रम गर्न मिल्दैन, मिल्दैन।
त्यो अवश्य पनि मिल्दैन,
र लकडाउन भएन भने अस्ति हामीलाई जसले दान दिनुभएको छ दाताहरू, हामीले उहाँहरूको सम्मान गर्न पनि भ्याएको छैन, दाता सम्मान गर्न पनि भ्याएको छैन, बाँकी नै छ।
त्यो पनि बाँकी नै छ।
दाता सम्मान गर्नसम्म हामीले भ्याएका छैनौँ। र त्यो यो कार्यक्रम चाहिँ जो सार्वजनिकको कार्यक्रम चाहिँ दाता सम्मानसँगै हुने भएकाले देशको परिस्थिति, कोरोनाको परिस्थिति चाहिँ अप्ठ्यारो नभएर आम सभा सबैजनाले आउन सक्ने, सत्सङ्ग गर्न सक्ने, कीर्तन गर्न सक्ने या भेला हुन सक्ने व्यवस्था नभएसम्म गाह्रै हुन्छ कि जस्तो लाग्छ मलाई। अब अहिले लुसुक्क हामीले चाहिँ सार्वजनिक गर्नुको केही औचित्य छैन, दाता सम्मान चाहिँ गर्नु पर्यो। दिने व्यक्तिको पैसो त्यत्तिकै खेर फाल्ने होइन नि त, उहाँहरूले पनि त सम्मान पाउनुपर्छ। त्यस कारणले उहाँहरूलाई बोलाएर ससम्मान एउटा कार्यक्रम गरेर आफूबाट भएको गल्ती कमजोरी ढिलो भएको कारण पनि प्रस्ट्याएर हामी गर्नेछौँ। र लकडाउन लागिरह्यो भने चाहिँ कहिले हुन्छ त्यो कुरालाई भन्न सकिन्न। लकडाउन नलागेर देशको स्थिति साधारण भयो, माहौल साधारण भयो भने हामी छिट्टै यो कार्यलाई गर्नेछौँ। अब
र कार्यक्रमको अन्त्यमा म तपाईँलाई अर्को एउटा महत्त्वपूर्ण प्रश्न राख्न चाहन्छु।
हजुर,
जस्तै यो हिसाब पारदर्शी गरिएन, भनिएन, सुनाइएन भन्ने कुरा जुन एउटा समाजमा एउटा भक्तहरूमा एक प्रकारको चाहिँ गुनासो जुन छ, त्यो गुनासोलाई चाहिँ अब तपाईँले कसरी चाहिँ अब भक्तलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा?
गुनासो छ। हजुर हजुर,
जस्तै अब हामी चाँडै हैन हिसाब देखाउँछौँ, तपाईँहरूमा सार्वजनिक गर्छौँ भनेर भन्नुहुन्छ या यो के छ? अब अलिकति समयको कुरा गरौँ न। अन्त्यमा भक्तलाई
म आम भक्त मानस हुनुहुन्छ जसले हिजो शताक्षी धार्मिक महोत्सवमा तन मन धन वचन कर्मले सहयोग गर्नुभएको छ।
सहयोग गर्नुभएको सबै दिनुभएको छ,
केवल धनले मात्रै होइन, यहाँ त मन र शरीरले सहयोग पनि त धेरै गरेको छ नि।
गरेको छ।
यो एकदम अनकन्टार जङ्गलभित्र एकदमै ठुलो त्यागका साथमा 1 महिनासम्म, 2 महिनासम्म, 3-4 महिनासम्म खट्नु भएको छ। ती सबै भक्त महानुभावहरू हामीले आध्यात्मका लागि आफ्नो परलोक सुधार्ने हिसाबले सनातन धर्मका रक्षाका लागि यत्रो ठुलो यज्ञ गऱ्यौँ। वास्तवमै केही चुक भएकै छ हाम्रो समितिका मार्फतबाट। यो चाहिँ ढिलो हुँदाखेरि पनि एक महिनाभित्रमा कार्यक्रम सकिएका एक महिनाभित्रमा यो कार्यक्रम हुनुपर्थ्यो, यो सार्वजनिक र दाता सम्मानको कार्यक्रम हुनुपर्दथ्यो। तर यो समितिले, यो आयोजक समितिले यो कार्य गर्न सकेन, भ्याएन। उहाँहरूले पाउने ठाउँबाट, आउने ठाउँबाट द्रव्य सङ्कलन गर्न सक्नु भएन, द्रव्य आउने ठाउँबाट निर्णय भएन। यत्रो ठुलो कार्यक्रम थियो, त्यो ढिलो भएर गयो। ढिलो भएर जाँदाखेरि लु अब 2 महिना भयो, 2.5 महिना भयो भनेर म पनि वृन्दावनबाट आएर यो कार्यक्रमको सार्वजनिक नगरिकन म पनि जान्न भनेर अडान कसेर यहीँ बसेँ। ठिक्क त्यसरी बसेपछि यो कोरोनाको महामारी फैलियो। यी सबै यो लम्बित हुँदै गयो, विलम्ब हुँदै गयो। तर हजुरहरूले सुनिश्चितता राख्नुहोला, शताक्षी धामको विकास हजुरहरूका द्रव्यले, हजुरहरूले दिएको दानले यहाँ हाम्रो नगरपालिकाका तर्फबाट र आम जनमानसका तर्फबाट तीव्र गतिमा भएको छ। गौमाताको सेवा भएको छ। केवल हिसाब किताब सार्वजनिकमा विलम्ब भएको हो, यहाँ हुने सेवा, यहाँ हजुरहरूले दिएको दानको सही सदुपयोग भइरहेको छ। त्यसका बीचमा म खम्बका रूपमा उभिएको छु। कुनै किसिमको चिन्ता नगरेर यो समितिलाई अब यो कोरोनाबाट व्यवस्थित समाज भएर चाहिँ सबैले भेला भएर यसो सभा गर्ने गरेको, सत्सङ्ग गर्ने गरेको माहौल होस्, तब हामी यो कार्यक्रमको सार्वजनिक गर्नेछौँ। हजुरहरूले दिएको दानको हजुरहरूलाई सम्मान गर्नेछौँ। त्यसकारण सबैले धैर्य राखिदिनु होला। कुनै किसिमका दुविधा छैनन्, कुनै किसिमका अप्ठ्यारा छैनन्, कसैले यहाँबाट दुई पैसो हिनामिना गरेको छैन। त्यसको साक्षी म आफै स्वयं छु, समिति छ, हामी सबैजनाले खबरदारी गरौँला। त्यो विषयमा कुनै अप्ठ्यारा आउने छैनन्। म हजुरहरू सबैलाई यही कुराले चाहिँ निवेदन गर्न चाहन्छु।
श्री शताक्षी धार्मिक महोत्सव 2076 एवं 108 कुण्डीय श्री गोपाल महायज्ञ कोटी हवन 2076 कार्तिक 27 देखि मङ्सिर 10 गतेसम्म लागेको पुराण छ। पुराणको विषयमा भक्तहरूको जिज्ञासालाई लिएर उहाँले भक्तको जिज्ञासा मेटाइदिनु भएको छ। भक्तहरूको जिज्ञासालाई लिएर कुराकानी गऱ्यौँ। यसको लागि श्री गौलक गोवर्धन गौशालाका संस्थापक अध्यक्ष श्री आचार्य नन्द किशोर भारद्वाजज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै उहाँसँग बिदा हुन चाहन्छु।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। यो मिडियाका तर्फबाट पुरै विश्वमा सकारात्मक सन्देश, एउटा ऊर्जा विश्वले पाओस्, यही मङ्गल कामना गर्दछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति।